हेलो एभ्रिवान, आज चाहिँ म क्याक्टस रोप्दैछु। यसलाई चाहिँ क्रिसमस क्याक्टस पनि भन्दो रहेछ हो। अनि यो मेरो पुरानो बोटहरू थियो, त्यसलाई चाहिँ अब सार्नुपर्छ नि त हो। माटो पुरा कडा भइरहेछ, त्यसले गर्दा चाहिँ अब नयाँ माटो हालेर हो रोप्नुपर्छ। अनि यो सारेको हो मैले हो। अन्त यति बेला साऱ्यो भने चाहिँ छिटो जरा आउँदो रहेछ हो। जरा आएर मजाले झ्याङ्गिन्छ, झ्याङ्गेर चाहिँ नोभेम्बर डिसेम्बरमा दामी फुल्छ। यसले कलर कलरको फुल्छ। अनि मेरोमा चाहिँ चार कलर छ हो, व्हाइटमा अनि पिङ्कमा, डार्क पिङ्क छ, अनि एउटा चाहिँ रेड कलरमा छ हो। अन्त फुलेपछि त यति राम्रो देख्छ, झमझम परेर फुल्छ हो। अन्त अहिले चाहिँ यो सारिहाल्ने बेला हो, सारिहाल्नुपर्छ। गाईको मल, जङ्गली मल, माटो गरेर रोप्नुपर्छ हो। यसरी रोप्नुपर्छ कि मजाले सर्छ, दामी हुन्छ नि यो। फुलेपछि यति राम्रो देख्छ यसलाई हो। तपाईँहरूको पनि छ भने सार्नुहोस् है, यति बेला हो सार्ने टाइम हो। मेरो चाहिँ ठुल्ठुलो बोटहरू पनि छ, अनि त्यो माटो कडा भएर हो कतिवटा बोटहरू चाहिँ राम्रो छैन कि, त्यसले गर्दा मैले चाहिँ यो सारेको। यसरी नयाँ माटो साऱ्यो भने चाहिँ मजाले झ्याङ्गिन्छ नि त। यस्तो कडा भइरहेको छ हेर्नुहोस् है, यस्तो कडा छ माटो हो। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ नयाँ माटो लगाउनु पऱ्यो नि, नयाँ मल लगाउनु पऱ्यो, अन्त पो मजाले फुल्छ। रोपेपछि त फुल पनि त स्याहार्नु पऱ्यो होइन। यसरी साऱ्यो भने चाहिँ अहिले कस्तो छिटो जरा आउँछ नि, मजाले झ्याङ्गिन्छ। भोलि पर्सि तपाईँहरूलाई अब फुलेको देखाउँछु हो, अहिले त फुलेको छैन, भोलि पर्सि चाहिँ तपाईँहरूलाई फुलेको देखाउँछु म। यसले चाहिँ दामी दामी कलरको फुल्छ नि। यी हेर्नुहोस् त, सारेँ मैले हो, कडा माटो भएको ठाउँमै सारेँ। यी मेरो ठुल्ठुलो बोटहरू पनि छ, यसले चाहिँ भोलि पर्सि दामी फुल्छ, हेर्नुहोस् न, दामी छ। Thank you for watching.